हामी चाहिँ लाग्यो साडी लगाएको एकदमै। यता भुइँ किचिरहेको छ, यता अठाउँदै हिँड्दैछु म चाहिँ। यता नाना म पनि किचिहालेँ नि साडी। पसल ल्याउनु भएको रहेछ, कसले हो पनि एकदमै मिठो बनाउनु हुँदैछ चटपटेहरू चाहिँ।
एकदम रमाइलो हुँदैछ त यहाँनिर आज चाहिँ। यतातिर मान्छेहरू हुनुहुन्छ।
अब धामीलाई चाहिँ सिरु बिहाउने राख्छ। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा यस फ्यामिली ब्लगमा हजुरहरूलाई स्वागत छ। सो सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। आज चाहिँ मैले दिउँसोको ठ्याक्कै 12 बजीदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरूसम्म ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ पर साकेला नाच्ने छ हरेलो भन्ने ठाउँमा। सो हजुरहरूलाई वहीँ देखाउने छु, एकदमै मनोरञ्जन इन्जोय लिनुहोला। हजुरहरूले सम्पूर्णले धेरैभन्दा धेरैमा सेयर गरेर पुऱ्याइदिनु होला। सो अब चाहिँ म पनि धेरै बोल्नु चाहिनँ, किनकि अब सबैजना गइसकिरह नि त, हामी दुई तिनजना मात्रै बाँकी छौँ। कपडा सपडा लगाउँदा यसो त्यसो गर्दाखेरि एकदमै ढिलो भइसकिरहेछ। अनि मौसमको कुरा गर्नुपर्दा नि बिहानभरि पानी पऱ्यो, अनि अहिले चाहिँ खुलिरहेछ भन्नुपर्छ। अनि अब चाहिँ हामी लाग्छौँ, सबै गइसकिरह, लगभग पुग्नु पनि आँटिसकिरहेछ। अनि हजुरहरूलाई परतिर पुगेपछि नै देखाउँदै देखाउँदै जानेछु। यता कोही फोटो खिच्ने, कोही के के गर्ने हुनुहुँदैछ। ल है, हामी चाहिँ लाग्यो साडी लगाएको एकदमै। यता भुइँ किचिरहेको छ, यता अठाउँदै हिँड्दैछु म चाहिँ। यता नाना म पनि किचिहालेँ नि साडी।
म के के भने ठुलो आमा छोटो मुजा हुन्छ क्या।
यता साइली, जेठी, माइली, तलको माइली, हामी 4 3 कति 5जना छौँ, ठ्याक्क 5जना जति छौँ। हामी चाहिँ अहिले चाहिँ अलिक पछि पऱ्यौँ, सबै गइसकिसक्यो भएर लगभग पुगिसक्नु भइसकेको होला सायद। यता हाम्रो चाहिँ यहाँनिर चाहिँ साकेला थान भन्छ।
मैले टेके फेरि पनि।
यहाँनिर जाँदा जाँदै पुज्नुहुन्छ कि आउँदा पुज्नुहुन्छ, ठ्याक्क मैले त्यो पनि बिर्सेँ। तर यहाँ चाहिँ मूल साकेला थान यहाँनिर भन्छ। सायद पुजेरै जानुभयो होला कि भरे फर्किँदा हो कि, त्यो चाहिँ खासै बिर्सेँ कि। पोहोर पनि हामी पछि नै आयौँ, त्यही भएर खासै थाहा भएन। पर पुगिसक्नु भइसकेर डाँडातिर। अनि उँधोबाट पनि आइसके जस्तो छ। आज चाहिँ दुईवटा बुढो अनि उँधोबाट एकजना आउनुहुन्छ धामी। एकदमै रमाइलो इन्जोय हुन्छ। एकदमै दिनले पनि साथ दिइरहेछ कि। बिहान त एकदमै पानी परिरहेको थियो, अनि दिउँसो चाहिँ एकदमै घाम लागिरहेको कि, उज्यालो भइरहेको दिन। ऊ पर हरेलो त्यहाँनिर छ मान्छे। यहाँ चाहिँ खासै मजाले चाहिँ देखिँदैन, त्यही पनि अझलै थोरै देखाएको। यता हुनुहुन्छ नाना, अनि अरू चाहिँ पछि नै आउनु हुँदैछ। ल, एकदमै झोल च्याम्टा बजिरहेछ, एकदमै नाचौँ नाचौँ लागिसक्यो मलाई चाहिँ यहीँनिर। खासै नाच्नु चाहिँ आउँदैछ, भर्खर सिक्दै गर्दैछु। माइलाहरू चाहिँ खोइ, माइलाहरू चाहिँ ल है, एकदमै रमाइलो भइरहेछ।
ल है, धमाधम छ है नाच्नु। हाम्रो टिम चाहिँ निस्किनु भइरहेछ। यतातिर पनि अलिअलि फोटो खिच्ने कार्यक्रम चल्दैछ है त। यतातिर यो चाहिँ मन्दिर भन्छ। यहाँनिर चाहिँ पुज्छ कि के के गर्छ त्यो चाहिँ खासै थाहा छैन, मलाई चाहिँ खासै थाहा पनि छैन कि। अनि त्यही भएर यहाँनिर चाहिँ खासमा चाहिँ देउता होला सायद। अनि यहाँनिर पुज्ने पहिले सानोमा चाहिँ यहाँनिर देउता छ भन्थ्यो, पर उयो परको स्कुल पढेको नि त सानोमा म, त्यसपछि तल्लो स्कुल पढ्यो चण्डेश्वरी। यहाँ चाहिँ अब यस्तो छ, एकदमै चाहिँ फुलिरहेको छ, देख्न सक्नुहुनेछ। यतापट्टि चाहिँ छानिँदैछ देउताहरू। एकदम खासै मजाले चाहिँ देखाउनु पाइएन, बुढो चाहिँ पर हुनुहुन्छ। पसल ल्याउनु भएको रहेछ, कसले हो पनि एकदमै मिठो बनाउनु हुँदैछ चटपटेहरू चाहिँ। बिस्कुट दिनु न। हजुर, कसरी हो एउटाको? 25 रुपियाँ अरे यो बिस्कुट चाहिँ। भन्नु 25 रुपियाँको चटपटे। 100को चटपटे बनाइदिनु न। ए ए गरिहाल्छ त हौ। ल हामी चाहिँ यहाँनिर 100को चटपटे बनाइ मागिरहेको छौँ।
दर्शकहरू एकदमै धेरै हुनुहुन्छ। त्यतिर चाहिँ पसल राख्नु भएको रहेछ। अनि हामीले चाहिँ यहाँनिर चटपटे बनाएर मागिरहेको थियौँ, 100 रुपियाँको। आएको छैन। चटपटे खाँदैछौँ नि त, चटपटे टिम यता। हाम्रो टिम पनि नाच्नु हुँदैछ नि, हामी पनि नाच्नु जाँदैछौँ। चन्द्रमा टिम आएको छेउमा जम्मै। ल, अब चाहिँ सुरु हुनु लागिरहेको है त, फाल्टा फाल्टा टिम बनाएर।
यहाँ चाहिँ अब लगभग अन्तिम अन्तिम हुँदैछ है त। म चाहिँ एकछिन बिताइरहेको थिएँ अनि यहाँ थोरै भिडियोहरू गर्दैछु। यतातिर नाच्नु हुँदैछ सबैजना। आजको मौसम पनि एकदमै खराब हुँदै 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 जाँदैछ। एकदमै पानी पर्न पर्न लाग्दैछ। अब चाहिँ एकछिनपछि पानी पर्छ होला लगभग। अन्तिम अन्तिम हुँदैछ। एकदम रमाइलो हुँदैछ त यहाँनिर आज चाहिँ। यतातिर मान्छेहरू हुनुहुन्छ। यता यसपालि त्यति लागेको छैन। हाम्रो सानो मान्छे हुनुहुन्छ है यहाँ चाहिँ सबै।
यहाँनिर हुनुहुँदो रहेछ अर्को नच्ने चाहिँ। खासै मजाले चाहिँ देखेको छैन, मधुरो खालको देखिरहेको छ घामले टल्केर गर्दा।
अब यहाँ हाम्रो काम सम्पूर्ण भएको छ। त्यसैले गर्दाखेरि हामी अब के गर्नु, यस्तै छ। अब 4 होइन, समय पनि 4 बजिसक्यो। त्यसैले गर्दाखेरि हाम्रो भाइहरूले यहाँ जति पनि आउनुभएको पर पाहुना हामीको साथीहरू, त्यसमा लखेन्द्र दैमारी साथीहरूलाई चाहिँ यसो शिर भाँडी गरेर अब गरेर त्यहाँदेखि चाहिँ यसो केही घुमेर त्यहाँदेखि कसैले केही खानाखानी व्यवस्था के छ हजुर, त्यति गरेर धन्यवाद म भन्न चाहन्छु।
अब धामीलाई चाहिँ शिर उभ्याउने राख्छ। अब चाहिँ बिदाई गर्नु लागेको छ यहाँ। अब यो फन्को मार्छ।
अब चाहिँ आफ्नो आफ्नो घरतिर लाग्छ। घरतिर लागेको है त। भर्खर दाजु पनि आउनुभएछ अनि ठिक्क आउनु बिदा हुने बेलामा सुझाव पनि दिनु पाइएन। यतातिर चाहिँ खासै राम्रो देखिँदैन होला। सो हजुरहरूले राम्रो भए पनि नराम्रो भए पनि धेरै धेरै माया साथ सपोर्ट गरिदिनु होला अन्तिमसम्म हेरेर। ल घरतिर पनि लागिसकिसकिरहेको छौँ हाम्रो टिमहरू। रहर भयो जिन्दगानीमा साई साइला साइला। बल्ल बल्ल भेटायो त हामीलाई।
सबै सँगै जाउँ, सबैजना पर्खे पो।
ज्यू नमस्ते।
नमस्ते देवा। पर हुनुहुन्छ दाजु चाहिँ। के अरे? ए। यता उँधोबाट जानुपर्ने रहेछ, यता उँभोबाट चाहिँ साकेला, यो साकेला थान छ नि त जुन, त्यसलाई नाघेर गएको जस्तो हुन्छ अरे उँभोबाट जाँदा। त्यही भएर यता उँधोबाट शिर माथिबाट भन्दा पनि शिर मुनिबाट हिँडेकै राम्रो नि त होइन, त्यही भएर यतैबाट हिँड्नु हुँदो रहेछ। यसो थाहा भएन मलाई चाहिँ, खासै थाहा छैन, तिमीहरूले भन र। म चाहिँ यता पछि पछि आउँदैछु, पछाडि छु अहिले चाहिँ। माछा पानीमा, माछा पानीमा, लहरे भइयो जिन्दगानीमा। यहाँ छ हाम्रो साकेला चाहिँ, साकेला थान।
छिटै मामा उहाँ अलिकति हुनुपर्छ।
ल यहाँ घरमा पनि एकछिन नाच्ने भन्नुहुँदैछ, रमाइलो गर्नुहुँदैछ। म पनि एकछिन नाच्नु पर्यो भन्दैछु।
बहिनी चाहिँ जुठो भाँडा गर्नु थालिसकिरहेछ है त यहाँनिर। अनि अहिले चाहिँ सबैजना नाच्नेहरू पनि गइसक्नु भएको छ। अनि सुनसान भइरहेको छ। अब चाहिँ रात पर्दै पनि गयो, भरे बेलुका नाच्ने भन्ने सल्लाह भएको छ, एकछिनमा आउनुहुन्छ होला नाच्नको लागि चाहिँ। अनि घाम पनि डुबिसकिरहेको छ, घाम चाहिँ त्यता छ, म चाहिँ यहाँनिर छु। यसो भर्खरै बिताइराखेको छु म चाहिँ यहाँनिर गलेर आएर टाउको पनि अलिक दुखे जस्तो भयो, घामले पनि होला। अनि आज चाहिँ बिहान चाहिँ पानी धेरै पऱ्यो, अहिले दिउँसो चाहिँ परेन। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त? भुँडीलाई मैले चाहिँ छोडिदिइराखेको थिएँ भिडियो गर्नु चाहिँ, राम्रो भए पनि नराम्रो भए पनि हेरेर माया गरिदिनु होला। पर हुनुहुँदो रहेछ एक दुईजना हाम्रो भाइ बहिनीहरू नातिनीहरू चाहिँ त्यता हुनुहुँदो रहेछ। फुपू हुनुहुन्छ त्यहाँनिर, आमा त्यहाँनिर निक्लिनु हुँदैछ।
दाजु, हाम्रो काइँली जानुभयो?
कहाँ?
काइँली घर।
खै यता त आएकै छैन त।
हजुर?
आएकै छैन यता त।
आएको छैन तिमी।
बुढी चाहिँ यहाँनिर घर सफा गर्दै रहेछ, फोहोर भइरहेको छ त्यहाँनिर। अनि आजको हाम्रो साकेला नाच चाहिँ कस्तो भयो त हजुरहरूलाई? अब चाहिँ भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ, भिडियोको हामी अन्तिममा छौँ। अनि म चाहिँ यता छु।
हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। आजको भिडियो चाहिँ यति नै। हस्त, धन्यवाद, बाई बाई।